अनि गाउँबाट पनि 25 लाख ऋण उठाएर दिइसक्यो यिनीहरूलाई। अहिले पनि ऋण छँदैछ मेरो माथि।
25 लाख दिएर पनि अझ कुरा सल्टेको छैन,
25 लाख कि 60 देखि 65 लाख रुपियाँ यिनीहरू लिइसक्यो।
लिइसक्यो।
हजुर, केही छैन, बोलेको अडियो मात्र छ।
त्यसको प्रमाण त छ होला नि तपाईँसँग, बोलेको अडियो मात्रै छ। खासमा यो पैसा दिने चाहिँ को हो? तपाईँ हजुरको श्रीमती?
मेरो श्रीमती, म त विदेशमा थिएँ तर
ए, एउटा केही तमसुक नगरिकन नबनाइकन पैसा लगेर गयो।
गयो। अनि केही नदिने, त्यो पैसाको प्रमाण केही नदिने। अनि मेरो त्यो पनि मेरो छोरीले अडियो क्लिप मोबाइल गोजीमा राखेर रेकर्डमा, भिडियो रेकर्डमा राखेर अनि यसलाई सोधिएको छ यसको मम्मीले कि यो जग्गा कसरी गयो तपाईँको नाउँमा भनेर त पैसा सुरुमा पैसा दियो, त्यसपछि जग्गा धरौटीमा थियो र सबै पैसाको लेनीदेनी गरियो भनेर यो अडियो छ। हामी चारै दिनमा मान्छे एउटै, जग्गा एउटै।
तपाईँलाई नै खुद तपाईँहरूलाई नै थाहा छैन, तपाईँहरूको नाममा लालपूजा भइसक्यो।
हजुर, होइन, थाहा छ, तर मेरो श्रीमतीलाई कसरी झुकिआयो, यानि 1.5 लाख रुपियाँ निर्मला पन्त मैनाली मेरो श्रीमतीलाई ऋण दिनुभयो र त्यस 4 दिनपछि 10 लाखको तमासाकोमा हस्ताक्षर गरायो। मेरो श्रीमती अनपढ मान्छे, जहाँ भनियो जे जे पडोसी मान्छे हो,
ए, भनेपछि 1.5 लाख दिएर 10 लाखको तमसुक बनाएर हस्ताक्षर गर्नु लगायो।
तमसुक बनायो, हात लगायो।
यो गरेको चाहिँ खासमा कसले?
यो चाहिँ पशुपति लिखनदास मालपोत कार्यालयको रोका भनेर, पशुपति रोका भनेर चिनिन्छ। सबै फटाई बदमासी त्यही गर्ने मान्छे हो।
पैसा लिएको जम्मा 1.5 लाख रुपियाँ, 10 लाख, 10 लाखको सनाखत बनाइदियो।
हजुर, 10 लाखको सनाखत बनायो। अनि त्यसपछि यो जग्गा मैले धेरै सङ्घर्षपछि किनेको जग्गा हो, म आफ्नो जेठानको नाउँमा। त यो चाहिँ पैसा लिएको 72 साल फाल्गुन महिनामा। अनि जग्गा चाहिँ किनेको मैले त्योभन्दा 10 वर्ष अघि नै जेठानको नाउँमा। त्यो जेठानले 74 6 25 गते मेरो श्रीमतीको नाउँमा फर्काइदिनु भयो। अब यो निशान मैनाली र यसको मम्मी दुवैजना मेरो घरमा गएर, म नभएको बेला घरमा गएर मेरो श्रीमतीलाई तपाईँ त्यो पैसा धितो लिनुभएछ, त्यसमा यो जग्गा धितो राखिदिनु। अब
नमस्ते, नमस्कार सम्पूर्णलाई। हाम्रो निशान मैनाली जुन अहिले विदेशमा हुनुहुन्छ, निशान मैनालीको चाहिँ यहाँनिर कन्ट्रोभर्सी धेरै टाइम भइसक्यो। निशान मैनाली ब्रो, तपाईँको खासमा कुरो के हो? तपाईँ दोषी हो भने पनि, तपाईँ सही हो भने पनि एकचोटि चाहिँ यहाँनिर चाहिँ उहाँ बुवाहरूसँग आएर भेटघाट गर्नु पर्यो। विदेशमा मात्रै बसेर भएन, होइन, दुई पैसा कमाएर भएन, होइन। के हो त यो? निशान मैनालीले जग्गा खाएको छ, हाम्रो चाहिँ हामी ठगीमा परेका छौँ भनेर चाहिँ उहाँहरू बस्नुभएको धेरै टाइम भइसकेको छ। यसको खासमा कुरो के हो त, होइन? अब सत्य तथ्य कुराहरू चाहिँ यताको उता, उताको यता गर्न आउनु पर्यो। उहाँहरूको साँच्ची नै पीडा हो भने त तपाईँले पनि त्यसरी ठग्नु मिलेन है निशान मैनाली ब्रो। तपाईँ भर्खरको जल्दो बल्दो युवाले यसो गर्नु मिल्दैन। सत्य तथ्य कुरो के हो त, होइन, सत्य तथ्य कुरो के हो त्यो चाहिँ यहाँनिर चाहिँ आएर भनिदिनु पर्यो। त्यो मिडियाबाजी मात्रै गरेर भएन। म निशान मैनालीको बारेमा र उहाँहरूको के कुरा हो त, पहिलादेखि नै अब धेरै नै ऊ छ, कन्ट्रोभर्सी आइसकेको छ, चलिआएको छ। यो विषयमा चाहिँ के हो त भन्ने कुरा मैले सोध्न जाँदैछु। अहिले चाहिँ हामी यतातिर यो माइतीघर मण्डलामा छौँ, यहाँनिर देख्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ उहाँलाई मैले के कुरा सोध्दैछु, हजुरको नाम चाहिँ एकचोटि सुरु त कतिपयलाई त थाहा होला, तैपनि हजुरको नाम भन्नुहोस् न।
मेरो नाम भागनारायण महतो।
भागनारायण महतो। र यहाँनिर चाहिँ के तपाईँको विषयलाई चाहिँ लिएर चाहिँ होइन, नेपाल सरकारले कतिको चाहिँ तपाईँलाई हेल्पफुल गरेको छ या नेपाल सरकारले हेरेको छ कि छैन?
नेपाल सरकारले त हेर्नु भएछ, मलाई हेरिसक्नु भएछ। स्वयं गृहमन्त्रीजी 68 दिन बस्दाखेरि आएर भेट्नु भएछ र मलाई यो आश्वासन
भनेपछि सुदन गुरु आएर भेट्नुभयो।
भेट्नुभयो।
सुदन गुरुले के भन्नुभयो त तपाईँले त तपाईँले न्याय पाउँछ भने कि के भन्यो त?
अनि उहाँले यो भन्नुभयो कि म छानबिन गर्छु यसको, के छ त छानबिन हुँदैछ भनेर त भन्दाखेरि यहाँबाट पत्र काट्नुभयो सिडिओ कार्यालय।
अनि छानबिन हुँदैछ त?
तर अहिलेको सिडिओको पत्र चाहिँ यानि गृह मन्त्रालयले 24 गते पठाइदिनु भयो। तर उहाँ चाहिँ 6 गते जाँदाखेरि मेरो चिठी कहाँ छ भनेर मेरो पत्र आइसक्यो उहाँबाट भन्दाखेरि उहाँको सिडिओ सहायक सिडिओले छैन आएको भन्नुभयो। अनि फेरि मैले त्यसको फोटोकपी गराएर हातैमा सिडिओको बुझाइदिएँ। कतिको
पहिला पनि तपाईँले सिडिओलाई बुझाउनु भएको थियो कि?
हजुर, पहिला पनि उजुरी दिएको थियो, तर त्यहाँ उजुरीमा के उनीहरू हामीलाई नबोलाइकन हामीलाई सोधै पुछ नगरिकन सिधै एउटा सफाइ लेख्नुभयो र सिधै निर्मला पन्त मैनाली यही निशान मैनालीको मम्मीलाई दिनुभयो कि मिटर ब्याजी यो छैन भनेर। तर त्यसमा हामीलाई पनि बोलाएको हुन्थ्यो भनेर हामी पनि 4 दिनमा बनेको दुईवटा लाल पूर्जा पनि छन् दिन्थ्यो, त्यसको अडियो भिडियो क्लिपहरू पनि दिन्थ्यो, त्यसमा छानबिन त बढ्थ्यो केही भनेर हामीलाई नबोलाइकन दिएको क्लिन चिट हो।
गर्थ्यो।
र अहिले पनि त्यहाँ भ्रष्टाचारी गरेर दिएको सफाइलाई उनीहरू त्यसैलाई मान्यता दिइरहेछ कि हामी तपाईँको निर्णय गरिसकेका छु, हामीले त्यसमा केही गर्न मिल्दैन भनेर। एकचोटि गल्ती गरिसकेपछि मान्छेले त्यो गल्तीलाई ढाकछोप गर्नको लागि फेरि गल्ती गरिरहेछन्। यो चाहिँ प्रष्ट हो। बरु गल्ती भएछ भनेर त्यसलाई सुधारेर जानु। अहिलेको सरकार सुधार्नमा भनिरहेछ कि जे गल्ती विगतको सरकारले गरेको छ त्यसलाई सुधार गर्छौँ हामीहरू, तर यहाँ चाहिँ केन्द्रमा बसेर सुधार गर्छु भन्नुभएछ, तर सिडिओ उहाँ चाहिँ स्थानीयमा गएर त्यसैलाई मान्यता दिइरहेछ, यो गृह मन्त्रालयको चिठीलाई केही नगर्ने भनेर भनिसक्नु भएछ।
छ।
अनि यो गुनासो चाहिँ गृहमन्त्रीजी समक्ष पुगोस् र गृहमन्त्रीज्यू भेटेर पनि मलाई सिंहदरबारमा बोलाएनन्, यहीँ सबैजनालाई बोलाइसक्नुभयो, एक एक पटक जे भन्नु थियो त्यो भनिसक्नुभयो, तर मलाई एकचोटि पनि बोलाउनु भएन। कमसेकम त 20-25 दिन पुगिसक्दाखेरि मलाई चाहिँ यहाँको सिडिओ कार्यालय बोलाउनु भयो र उहाँले मुद्दा लेख्नुभयो 18 गते। 18 गतेको मुद्दा लेखेर गृह मन्त्रालयमा पठाइदिनु भयो 23 गते, असार 23 गते आफै
ए निशान मैनालीले आफैले साइकलमा हालेर लिएर गएर सनाखत गराउनु लगाएको, दस्तखत गराएको
लिएर गयो वडा कार्यालय। हजुर हजुर। अनि उहाँ चाहिँ घरबाटको सिफारिस गरेर आउनुभयो र उतैबाट घर नआइकन उतैबाट मालपोत कार्यालय पुग्नुभयो, उतैबाट।
उतैबाट
अनि मालपोत कार्यालयमा जाँदाखेरि यसको मम्मी र पशुपति रोका लिखनदास यो दुवैजना बसिरहेछन् पुरै कागज रेडी पारेर।
रोका। ए
अनि जान बित्तिकै के भन्छ लिखनदासले, कति वर्षको डिस्ट्रिक्ट बन्धन गर्नुहुन्छ? मेरो श्रीमतीले 3 वर्षको गरिदिनु। गर्दै गर्दै 60 देखि 65 लाख रुपियाँ लिइसक्नुभयो।
लिइसक्नुभयो।
मेरो श्रीमतीको मार्फतबाट, मेरो श्रीमतीले गाउँबाट
तपाईँ चाहिँ विदेशबाट कमाउने, दुःख गर्ने, घर पठाउने तपाईँको श्रीमतीको नाममा।
हजुर
अनि निशान मैनालीको जुन घर परिवारले चाहिँ तेरो छोराछोरी म स्कुलबाट उठाइदिन्छु, किडन्याप गरिदिन्छु भनेर चाहिँ पैसा लगेको लगे गरे।
लगेको लगे गर्यो। जेठानले अब पैसा छैन भनेर यही जग्गा धितो राखेर ब्याङ्कबाट पैसा झिकेर बिहे गर्छु भान्जीको भनेर त त्यति बेला थाहा भयो कि यो जग्गा निशान मैनालीको मम्मीको नाउँमा गएको रहेछ। त्यति। अनि गाउँबाट पनि 25 लाख ऋण उठाएर दिइसक्यो यिनीहरूलाई। अहिले पनि ऋण छँदैछ मेरो माथि।
25 लाख दिएर पनि अझ कुरा सल्टेको छैन,
25 लाख कि 60 देखि 65 लाख रुपियाँ यिनीहरू लिइसक्यो।
लिइसक्यो।
हजुर, केही छैन, बोलेको अडियो मात्र छ।
त्यसको प्रमाण त छ होला नि तपाईँसँग, बोलेको अडियो मात्रै छ। खासमा यो पैसा दिने चाहिँ को हो? तपाईँ हजुरको श्रीमती?
मेरो श्रीमती, म त विदेशमा थिएँ तर
ए एउटा केही तमसुक नगरिकन नबनाइकन पैसा लगेर गयो।
गयो। अनि केही नदिने, त्यो पैसाको प्रमाण केही नदिने। अनि मेरो त्यो पनि मेरो छोरीले अडियो क्लिप मोबाइल गोजीमा राखेर रेकर्डमा, भिडियो रेकर्डमा राखेर अनि यसलाई सोधिएको छ यसको मम्मीले कि यो जग्गा कसरी गयो तपाईँको नाउँमा भनेर त पैसा सुरुमा पैसा दियो, त्यसपछि जग्गा धरौटीमा थियो र सबै पैसाको लेनीदेनी गरियो भनेर यो अडियो छ हामीसँग।
ए
अनि चाहिँ हामीलाई कुन बेला थाहा भयो त 79-78 महिनामा मेरो छोरी पूजा कुमारी महतोलाई पनि कहाँ सही छाप गरायो त्यो थाहा भएन। घरैमा बोलाएर ठिकापट्टामा हस्ताक्षर गराएछ त्यो अनपढ मेरो श्रीमतीलाई। त्यो पनि गराउने पशुपति लिखनदास नै हो घरमा आएर यो भनेर कि एकजनासँग 10 लाख रुपियाँ लिएछु साक्षी बस्दिनु भनेर त ठिकापट्टामा हस्ताक्षर गरायो निशान मैनालीको परिवारले। अनि मेरो त्यही पूजा कुमारी महतो छोरीको बिहेको बेलामा म विदेशैमा छु, मेरो जेठानले अब पैसा छैन भनेर यही जग्गा धितो राखेर ब्याङ्कबाट पैसा झिकेर बिहे गर्छु भान्जीको भनेर त त्यति बेला थाहा भयो कि यो जग्गा निशान मैनालीको मम्मीको नाउँमा गएको रहेछ। त्यति बेलासम्म जोत भोग सबै कुछ हामीसँग नै हो।
ओहो, भनेपछि 8-10 वर्षसम्म तपाईँलाई केही थाहै छैन आफ्नो जग्गा कहाँ पुग्यो भन्ने कुरा
यानि 74 देखि 79 यानि 5 वर्ष हामीलाई थाहा भएन, सबै भइसकेको छ,
थाहा भएन। भित्रभित्र सेटिङमा चाहिँ तपाईँको सम्पत्ति नै लगिसक्यो।
लगिसकेछ, पुरै लुटिसकेछ, ऋणको भारी बोकाइदिएछ।
तर यसको
तपाईँलाई आफ्नो जग्गा चाहिँ अब चाहिँ म लुटिएँ भनेर चाहिँ कसरी थाहा भयो तपाईँलाई चाहिँ?
त्यही छोरीको बिहेको लागि ब्याङ्कमा त्यही जग्गा को राखौ भनेर त्यति बेला थाहा भयो कि यो जग्गा अरूको नाउँमा गएको छ। अनि फेरि दुईवटा लाल पूर्जा भेटाएछन् मेरै श्रीमतीको नाउँमा चारै दिनमा। यो कसरी भयो भनेर तब श्रीमतीले भन्छ यस्तो यस्तो ऋण लिएको थियो, यस्तो यस्तो एउटा कागज पनि गराएको छ, त्यो कागजमा बस्ने ऋषि महतो त्यसलाई बोलाएर सोधपुछ गर्दाखेरि उसले भन्छ 10 लाखको तमसुकमा म पनि साक्षी बसेको छु भनेर। अनि त्यो 10 लाखको तमसुक आज लुकाएको छ। गृहमा उहाँ सिडिओ कार्यालयमा हामी धरनामा बसेर यसलाई यसको मम्मीलाई बोलाएर सोद्धाखेरि 10 लाख रुपियाँ दिएर 10 लाखको तमसुक बनाएको छु भनेर भन्नुभयो। तर तमसुक निकालिदिएन इन्द्रदेव यादव सिडिओको पल्लामा।
निकालिदिएन।
तर यो निशान मैनाली कस्तो फटाहा चोर मान्छे हो, यो सरकार समक्ष कसरी यिनीहरूलाई संरक्षण गरिरहेछ, सरकारले त्यस्तो संरक्षण नगर्नु, यो धेरै फटाहा चोर मान्छे हो। तपाईँलाई मेरो माथि विश्वास छैन भनेर यही केसलाई छानबिन गरेर हेर्नु कतिसम्मको लुटेरा चोर रहेछ भनेर तपाईँले थाहा पाउनुहुन्छ। अगर उसले चोर छैन भनेर हामीलाई यही माइती घरमा बसेर इन्तजार गरिरहेछु, सरकार हामीलाई सिधै हतकडी लगाएर थुन जेलमा। तर यसको पहिला छानबिन गर्नुहोस् अनि दोषीलाई कारबाही गर्नुहोस्, यही माग गरिरहेछु म।
अब तपाईँहरूको छानबिन चाहिँ कति कति समयसम्म हुनसक्छ भनेर चाहिँ कुरो आएको छ त?
त्यो त सरकारले गर्यो भनेर त एक हप्ताको पनि लाग्दैन।
तपाईँले चाहिँ मेरो चाहिँ छानबिन गरिदिनु पर्यो, म यस्तो पीडामा छु तपाईँले भन्नुभयो होइन, भन्नुभयो।
हजुर हजुर,
अनि तपाईँले सरकारले चाहिँ अब यति दिन कति टाइममा चाहिँ तपाईँको चाहिँ काम सल्टिन्छ भनेको छ त?
त्यो भनेको छैन, तर छानबिन गर्छु यति भन्नुभएछ।
छैन।
तर मैले पनि बुझिरहेछु कि यो सरकारले पनि जाल झेल नातावाद कृपावादमा लागेका छन्, नलागेको हुन्थ्यो भनेर त एक हप्ता पनि लाग्दैन मेरो अनुसन्धान। के अनुसन्धान हो?
हो।
दुईवटा लाल पूर्जा र 5 सालको यसको सम्पत्तिको विवरण। 5 सालमा यसले यति सम्पत्ति कहाँबाट आयो अर्जन गरियो त्यसको विवरण चाहियो हामीलाई पनि। अनि दोषी देख्दैन भनेर हामीलाई थुन्नु सरकार। र निशान मैनालीलाई भन्न चाहन्छु, अगर ऊ राम्रो मान्छे हुन्थ्यो भनेर ऊ नआउँदा हुन्छ, तर ऊ आफ्नो मम्मी पापालाई जरुर यहाँ पठाउँथ्यो माइती घरमा।
यदि
अनि राम्रो मान्छे हुन्थ्यो भनेर म तपाईँको जग्गा किनिसकेको छु, किन मलाई अपमान गर्नुभएछ, आएर छानबिन कहाँ छानबिन गर्नुहुन्छ, तयार हुन्थ्यो। राम्रो मान्छे हुन्थ्यो भनेर सरकारलाई जसरी यो मानव आयोगको प्रतिवेदन सार्वजनिक भयो नि, के यस्तो भयो भनेर अनि सबै गुनासो मैले सुनाएँ।
तपाईँहरूलाई भेट्न दिएन?
अनि गुनासो सुनाइसकेपछि यो निशान मैनाली हो भनेर सिधै फोन गरेको छ अस्ट्रेलियामा, यो के भन्छ जेम्स कार्कीले। अनि फोन गर्दाखेरि भिडियो कलमा मेरोतिर देखाएछ यो मान्छे को हो चिन्छ भनेर यस्तो भनिएको छ। अनि ऊ निशान मैनालीले यो ठग हो, फ्रड हो मलाई भनिएको छ। अनि म उल्टै अनि मैले के भनेको, म के ठगेको छु उसको सोध्नु एकचोटि।
ए उल्टै उल्टै तपाईँले त्यसो भनेको छ।
मेरो सम्पत्ति दुईवटा लाल पूर्जा बनाएर यिनीहरू लगेका छन्, ठाउँ ठाउँमा निकाय निकायमा गएछु, मेरो 60 देखि 65 लाख रुपियाँ खाइदिएछन्। यो ठाउँ ठाउँमा निवेदन पत्राचार सबै म नारा जुलुस धरना प्रदर्शन गरिरहेछु।
तपाईँहरू यहाँ बसेको चाहिँ कति महिना भयो ठ्याक्कै, कति दिन?
बसेको 116 दिन भयो आज।
116 दिन भइसक्यो
हजुर हजुर, 116 दिन पुगिसक्यो मेरोलाई आज। तर मैले लेखेको 13 दिन छ, 116 दिन भइसक्यो।
अहिलेसम्म। 116 दिन भइसक्यो र अहिलेसम्म पनि तपाईँलाई चाहिँ सरकारले छानबिन गरिदिन सकेको छैन।
छैन छैन छैन, एक हप्ता पनि लाग्दैन यसको छानबिनमा,
भनेपछि यसमा चाहिँ सरकारकै हात छ होइन त?
पुरै हात देखिन्छ। यानि गृहमन्त्री चिठी पठाउँछ तर जेम्स कार्की उसलाई रोक्छ। उहाँको सिडिओले भन्दै थियो, जेम्स कार्कीको नाम लिँदै थियो रे, उहाँको सिडिओ सर्लाहीको सिडिओ।
ए
किन जेम्स कार्कीसँग के मतलब भयो? तपाईँ त चिठी आएछ माथिबाट भन्यो, त्यसलाई पालना गर्नु पर्यो।
यदि तपाईँको चाहिँ कथा पीडाहरू चाहिँ सुनवाई भएन भने चाहिँ तपाईँहरू आगो लगाउनु छैन।
मर्ने र मार्ने बाहेक कुनै विकल्प छैन हामीसँग। यो निशान मैनालीले बुझ्नु पर्यो, त्यो चर्चित मान्छे हो, त्यसलाई संसारमा भाइरल भएको मान्छे हो, त्यसले अगर साँच्चीकै राम्रो छ भनेर यहाँ आएर भन्न, म उठेर गइहाल्छु। घटनाको भयानकै परिणाम हुन्छ सरकार। अब मलाई त लागिरहेछ या त म मरेर जान्छु या फेरि निशान मैनालीको परिवार मारेर जान्छु म, त्यसको बाहेक अरू केही उपाय छैन हामीसँग।
ल, thank you so much तपाईँलाई,
हस्, धन्यवाद।
धन्यवाद।